जब हामी यस ब्रह्माण्डका रहस्यहरूको बारे सोच्ने गर्दछौँ तब हाम्रो दिमागमा त्यो विचार सबैभन्दा पहिला उब्जने गर्दछ जुन यस विशाल ब्रह्माण्डमा हाम्रो पृथ्वी बाहेक जीवनको अस्तित्व भएका अरू ग्रहहरू होलान् कि नहोला, र यदि भए यसभन्दा पहिला जीवन रहेको होला या फेरि भविष्यमा रहन सक्ने सम्भावना रहेको होला, या यस विशाल ब्रह्माण्डमा पृथ्वी मात्रै त्यस्तो ग्रह होला जहाँ जीवन रहन सक्दछन्। वैज्ञानिकहरूको लागि यो एक रहस्य बनेको छ। अहिलेको टेक्निकबाट खोजी गरी थाहा भएको छ कि ब्रह्माण्डमा केही ग्रह त्यस्ता पनि छन् जसमा यसभन्दा पहिले जीवनको अस्तित्व रहेको हुन सक्छ या भविष्यमा ती ग्रहमा जीवनको अस्तित्व रहन सक्नेछ। आजको श्रृङ्खलामा हामी यस्तै एक ग्रहको कुरा गर्नेछौँ। कुनै समयमा यो पनि पृथ्वी जस्तै जीवनको लागि अनुकूल रहेको हुन सक्दछ या भविष्यमा जीवन रहनको लागि अनुकूल पनि हुन सक्दछ। मंगल ग्रहको बारेमा तपाईले जान्नुभएकै होला। मंगल ग्रह आकारमा पृथ्वीभन्दा आधा सानो रहेको छ, तर पनि यसमा पृथ्वीसँग कैयौं कुराहरू समान रहेका छन्, जसका कारणले वैज्ञानिकहरू उत्सुक पनि रहेका छन् जुन मंगल ग्रहमा जीवनको अस्तित्व रहन सक्ने सम्भावना व्यक्त गर्दछ। यसै कारण विगतका केही वर्षदेखि वैज्ञानिकहरूले यस ग्रहको बारेमा कैयौं जानकारी प्राप्त गर्ने कोसिस गरिरहेका छन्। सन् 1877मा इटालीका खगोल वैज्ञानिक सियापरेलीले मंगल ग्रहको चमकदार क्षेत्रमा आरडी रेखाहरूको जाल देखेका थिए र तिनले ती रेखाहरूको जाललाई केनाली नाम राखेका थिए। इटाली भाषामा केनालीको अर्थ खोज या नाली भन्ने हुन्छ, तर यसलाई इङ्ग्लिसमा केनाल यानि नहर भन्ने नाम राखियो। त्यस समयदेखि नै वैज्ञानिकहरूको लागि मंगल ग्रह रहस्यमय बनिरह्यो र ती नहरहरू आखिर कसले बनायो र के का लागि बनाए र कसरी बनाए भन्ने त्यो पनि रहस्यको विषयमा नै सीमित रह्यो। के मंगल ग्रहमा बनेका नहरहरू प्राकृतिक रूपमा बनेका होलान् या के मंगल ग्रहमा यसभन्दा पहिला इन्टेलिजेन्स सभ्यता रहे होलान्? वर्तमान अवस्थामा पनि मंगल ग्रहमा यस्ता प्रश्नहरू छन् जुन भविष्यमा मानव जीवनको लागि अनुकूल होला या नहोला, या भविष्यमा मंगल ग्रहमा पनि मानव बस्ती बसाउन सकिएला या नसकिएला। यस्ता प्रश्नहरू विज्ञान जगतमा एकदमै रोचक पनि रहेका छन् र यस्तै यस्तै अरू धेरै प्रश्नहरूको खोजी गर्नको लागि वैज्ञानिकहरूले मंगल ग्रहमा विभिन्न प्रकारका स्याटेलाइट तथा यानहरू पठाइरहेका छन्। यिनै स्याटेलाइटको मद्दतबाट मंगल ग्रहको नक्सालाई राम्रोसँग बुझ्न वैज्ञानिकहरूलाई मद्दत मिलिरहेको छ। मंगल ग्रहका रहस्यमय प्राकृतिक घटना र केही विशेषताहरूको बारे पनि थाहा भएको छ, जसले मंगल ग्रहमा भूत या भविष्यमा जीवन रहेको या हुन सक्ने सम्भावनालाई दर्शाउने गर्दछन्। आउनुहोस् अब मंगल ग्रहका केही यस्ता विशेषताहरूको बारे कुरा गरौँ जुन लगभग पृथ्वीसँग समान रहेका छन् र मानव जीवनको लागि उपयोगी पनि रहेका छन्। पृथ्वीमा एक दिन 24 घण्टाको हुने गर्दछ भने मंगल ग्रहमा एक दिन 24 घण्टा 37 मिनटको हुने गर्दछ, जुन पृथ्वीको एक दिन बराबर नै रहेको मान्न सकिन्छ। पृथ्वी आफ्नो एक्सिसमा 23.5 डिग्री झुकेको छ, जसको कारणले पृथ्वीमा मौसममा परिवर्तन आउने गर्दछ, साथै पोलर आइस क्याप पनि बन्ने गर्दछ। मंगल ग्रह आफ्नो एक्सिसमा 25 डिग्री झुकेको छ र यसमा पनि पृथ्वीमा जस्तै मौसममा परिवर्तन आउने गर्दछन्, साथै यहाँ पनि पोलर आइस क्याप बन्ने गर्दछन्। मंगल ग्रहमा पनि पृथ्वीमा जस्तै गर्मी र जाडो मौसम हुने गर्दछन्, जुन तिनको अवधि 6-6 महिनाको हुने गर्दछ। मंगल ग्रहको वायुमण्डल र भूविज्ञान पृथ्वीको वायुमण्डल र भूविज्ञानसँग लगभग मिल्दोजुल्दो रहेको पाइन्छ, जुन यस ग्रहमा जीवन रहन सक्ने सम्भावना प्रबल रहेको पाइन्छ। पृथ्वीमा जस्तै मंगल ग्रहमा रहेको माटो पनि सिलिकेटबाट बनेको छ। मंगल ग्रहमा उल्का पिण्डका कारणले बनेका 5 देखि 130 किलोमिटर डायो भएका कैयौं खाडलहरू पनि रहेका छन्। मंगल ग्रहको सबैभन्दा अग्लो ज्वालामुखी ओलम्पस माउन्ट हो, जुन हाम्रो सगरमाथा भन्दा 3 गुणा अग्लो रहेको छ, तर अहिले यो ज्वालामुखी सक्रिय छैन। मंगल ग्रहमा कुनै समय पानी रहेको सम्भावनालाई पनि नकार्न सकिँदैन, किनभने मंगल ग्रहको सतहमा पानीले बनाउने खोल्साहरू पनि रहेका छन्, जुन लाखौं करोडौं वर्षदेखि सुक्खा परिरहेका छन्। मंगलको सतहका यी विशेषताबाट पत्ता लगाउन सकिन्छ कि विगतमा मंगल ग्रहमा पृथ्वीमा जस्तै वायुमण्डल र महासागरहरू पनि हुन सक्ने थिए। अमेरिकाले पठाएको भाइकिङ यानलाई पनि त्यस्ता प्रमाणहरू मिलेका छन् कि मंगल ग्रहको सतहमा यसभन्दा पहिले पानी बग्ने गर्दथ्यो र त्यहाँ वायुमण्डल पनि थियो, जुन अहिलेको वायुमण्डलभन्दा एकदम धेरै डेन्स थियो। मंगल ग्रहको वायुमण्डलमा बरफका बादल, कार्बन डाइअक्साइड ग्यास र रातो धुलो रहेको पाइन्छ, तर पनि त्यो त्यति धेरै छैन कि जसले सूर्यको उष्मालाई कैद गरेर राख्न सक्दैन। त्यसैले मंगल एक चिसो यानि ठण्डा ग्रह हो। मंगल ग्रहका केही तस्बिरका अनुसार कुनै समय त्यहाँ जीवन रहेको पनि हुन सक्ने अनुमान लगाइन्छ। तर भविष्यमा मंगलमा बस्ती बसाउन सम्भव रहेको छ भनेर यकिनका साथ भन्न सकिँदैन, किनभने मंगलको वर्तमान स्थितिलाई अध्ययन गर्दा अत्याधिक चिसो, सुस्तता, तीव्र परावैज्ञानिक किरण र थोरै मात्रामा रहेको अक्सिजन जुन जीवन जिउनको लागि अनुकूल हुन सक्दैन। वैज्ञानिकहरूले मंगल ग्रहमा पठाएका यानहरूको माध्यमबाट गरिएको पर्यवेक्षणमा वर्तमान अवस्थामा जीवनको कुनै ठोस प्रमाण मिलेको छैन। तर वैज्ञानिकहरू मंगल ग्रहको त्यस्तो प्राकृतिक विशेषताको कारणले गर्दा कहीँ कतै जीवनको अस्तित्वको लागि अनुकूल पनि हुन सक्ने र भविष्यमा यी विशेषताहरू मानव बस्ती बसाउनको लागि सार्थक पनि हुन सक्ने बताउने गर्दछन्। साथीहरू, तपाईलाई यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयरका साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हवस् त आजलाई यति मात्रै, फेरि अर्को श्रृङ्खलामा भेटौँला। तबसम्मको लागि बिदा हुन्छु। धन्यवाद।